हेलो गाइज एभ्रिवान, आज चाहिँ म कोटेश्वरदेखि तल तिनकुने चोकनेर छु। अनि यो तिनकुने चोकको चाहिँ पार्क तपाईँलाई यो बिचको पार्क देखाइरहेको छु। अनि यता पनि गाडी कुदिरहेको छ। गाइज, म चाहिँ आज ठ्याक्कै कोटेश्वरदेखि माथिल्लोपट्टि एकदम सामान्य सानो पार्कमा आएको छु। अनि यो सानो पार्कमा चाहिँ पहिला चाहिँ थिएन यस्तो, अहिले चाहिँ अति रमाइलो ठाउँ बनाएको छ। बसेर गफगाफ गर्ने अनि मनोरञ्जन लिने त्यस्तो ठाउँ आज भेटाएको छु। ताकि यहाँ बल पनि छ है। अनि यसको नाम चाहिँ कोटेश्वर नाइडोल भनेर भनिन्छ। कोटेश्वर नाइडोलमा आएको छु आज चाहिँ। यो नाइडोल पार्कमा चाहिँ अति राम्रो छ अनि अति सुन्दर पार्क छ। पहिला चाहिँ अति फोहोर थियो अनि सुकुम्बासी नभएर मान्छेहरू बस्ने त्यत्तिकै अनि पुरै गन्दै गन्ध थियो अनि फोहोर मैला थियो। अहिले चाहिँ यति राम्रो अनि अत्यधिक गजबको छ है। यो चाहिँ साह्रै राम्रो छ। अनि बसेर यो मुनि चाहिँ शीतलमा बिहान र बेलुकाको स्वच्छ हावा पनि लिन सकिन्छ। त्यसै गरी यता तल चाहिँ गाडी दुईतर्फी गाडी गुडिरहेको अवस्था पनि छ। त्यसैले यो चाहिँ पहिलाको जस्तो छैन। अहिलेको मेयर र पहिलाको मेयरमा अति फरक छ। यो फरक तपाईँहरूलाई मैले यही देखाउन गइरहेको छु ताकि बालेन शाहले अति राम्रो काम गर्नुभएको छ। अनि यहाँ चाहिँ पुरै अनि पार्क थियो, गाडीहरू पार्किङ गर्ने अनि त्यही अनि यता पछाडि पनि एकदमै पिसाब गन्धहरू गरिराख्ने थियो। तर अहिले चाहिँ अति राम्रो बाटो छ है। अनि यहाँ बस्नको लागि अति राम्रो अनि उपयुक्त ठाउँ छ। अनि यतातिर चाहिँ यो कोटेश्वरको यतातिर चाहिँ बस स्टप भयो अनि अति राम्रो छ। अनि यस्तो पार्कहरू पनि छ। अनि यहाँ चाहिँ पहिले र अहिलेकोमा यति फरक छ बाटो पनि, ताकि मानिसहरूले यति बुझ्न सकुन् कि यति सफा भइरहेको छ। ल हेर्नुहोस्, सफा गरेर चटक्क पारेर बाटो चाहिँ अति राम्रो छ। बालेन शाह आएपछि चाहिँ अति राम्रो भएको कुरा म तपाईँलाई त्यो भिडियोमा देखाउन गइरहेको छु। पहिलो र दोस्रोमा, पहिलोमा र दोस्रोमा कति फरक छ। यता मान्छेहरू बसेर चिया बेचेर फोहोर गरेर त्यस पछाडि त्यति मात्र नभएर यहाँ चाहिँ अनि हुलदुङ्गा गरेर होहल्ला गरेर कहिले पार्किङ राखेर अहिले यति स्वच्छ र स्वस्थ वातावरण बालेन शाह आएपछि उहाँले चाहिँ यो निर्माण गर्नुभएका कुराहरू म तपाईँहरूको बिचमा राखेको छु है त। लगायत म चाहिँ कोटेश्वर आइपुगेँ। कोटेश्वरमा चाहिँ यति राम्रो यस्तो खालको पार्क पनि छ। कस्तो दामी छ है। त्यो चाहिँ अति राम्रो लाग्यो मलाई चाहिँ। यो फुटपाथ चाहिँ अति राम्रो बनाएको छ है। तपाईँलाई यो देखाउन गइरहेको छु। त्यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।